नमस्कार, तामसालिङ सञ्चारको अर्को एउटा नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। म हुँ गोपाल तामाङ। आज असोज 3 गते संबिधानदिवस भनिएको छ र संबिधानदिवस भनेर नेपाल सरकारले सार्वजनिक बिदा पनि दिएको छ र नेपालैभरि विभिन्न कार्यक्रमहरू गरेर संविधान दिवसलाई चाहिँ मनाइरहेको अवस्था छ। अझ भन्नुपर्दाखेरि चाहिँ संविधानको पक्ष पोषण गर्नेहरूले अथवा संविधान समर्थकहरूले संविधान दिवसलाई चाहिँ एकदमै खुसी साथ ठुला ठुला मञ्चहरू निर्माण गरेर, नेताहरूले ठुला ठुला फुस्रा भाषणहरू गरेर, ठुला ठुला चिप्ला कुराहरू गरेर आजको संबिधानदिवस मनाइरहेको स्थिति छ भने अर्को पक्ष जो चाहिँ यो संविधान जारी भएकै दिनदेखि चाहिँ त्यसको विपक्षमा थियो अथवा त्यसमा चाहिँ यो संविधान अपुरो छ, अधुरो छ भन्ने पक्षले चाहिँ आज विरोधहरू, विभिन्न विरोधका कार्यक्रमहरू गरेर चाहिँ देशैभरि चाहिँ यो आजको दिन चाहिँ त्यसरी अगाडि बढिरहेको छ। 3 गते प्रत्येक वर्ष चाहिँ यसरी नै यो दिन मनाइन्छ, एउटा पक्ष विरोध स्वरूप, एउटा पक्ष समर्थन स्वरूप। र म एउटा आम नागरिकको हिसाबले यो संबिधानदिवस चाहिँ के हो त आखिरमा? यो संविधान चाहिँ एउटा नेपाली नागरिकहरूको दृष्टिकोणमा अथवा एउटा आम नागरिकको दृष्टिकोणमा चाहिँ संबिधानदिवस मनाउनु हुने कि मनाउनु नहुने कि, यो संविधान अधुरो छ कि, यो संविधान चाहिँ एकदम पूर्ण राम्रो छ कि, अथवा यो संविधानमा चाहिँ किन विरोधको स्वरहरू पनि उठिरहेको छ, किन विरोधीहरूले पनि किन विरोधी आवाजहरू चाहिँ दिनानुदिन झन् झन् बढेर गइरहेको छ, यस्ता यावत विषयमा चाहिँ मेरो आफ्नो दृष्टिकोणहरू राख्नको लागि यो भिडियो बनाउँदैछु। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि एउटा अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो तामसालिङ सञ्चार भन्ने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र लाइक र सेयर गरिदिनु होला अनि आफ्ना सल्लाह सुझाव केही छन् भने तल कमेन्टमा राखिदिनु होला। असोज 3 गतेलाई यो संविधानको विरोधीहरूले अथवा यो संविधानको विपक्षमा भएको एउटा समूहले चाहिँ यो असोज 3 गतेलाई चाहिँ कालो दिन भनेर मनाइरहेको देखिन्छ। वर्ष वर्षैपछि आफ्नो फेसबुकको वालहरूमा अथवा प्रोफाइल पिक्चरहरूमा पनि कालो दिन, कालो संविधानको दिन अथवा कालो कालो संविधान घोषणा भएको कालो दिन भनेर लेखेको देखिन्छ सामाजिक सञ्जालमा छरपष्ट। यसमा चाहिँ मेरो अलिकता फरक मत रहेको छ। यद्यपि म यो संविधानको समर्थक पनि होइन, यो कालो रङ आफैमा चाहिँ नराम्रो हो भन्ने जुन एउटा पश्चिमीहरूले निर्माण गरिदिएको मनोविज्ञान छ, त्यो मनोविज्ञान चाहिँ नेपाली समाजमा पनि प्रवेश गरेर नेपाली समाजको एउटा पनि एउटा मनोविज्ञान बन्नु भनेको चाहिँ हाम्रो लागि दुःख कुरा छ। त्यसलाई अब त्यसको बारेमा चाहिँ अलिकति अध्ययन हुनुपर्छ भन्ने मलाई लाग्छ। र जो जो मान्छेहरूले चाहिँ कालोलाई चाहिँ प्रतीकात्मक र नराम्रो भन्ने एउटा जुन सन्देश दिनुभएको छ अथवा उहाँहरूले त्यो रूपमा बुझ्नुभएको छ, उहाँहरूलाई एउटा हृदयदेखि नै विनम्र अनुरोध गर्न चाहन्छु कि एकपटक यो कालो चाहिँ नराम्रो हो भन्ने एउटा जुन मनोविज्ञान पश्चिमाहरूले कसरी विकास गरे भन्ने इतिहास चाहिँ अध्ययन गर्नुहोला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने कालो रङ आफैमा नराम्रो होइन, जति अस्तित्व सेतो रङको छ त्यति नै अस्तित्व कालो रङको पनि छ। जुन अवस्थामा तत्कालीन 2072 साल असोज 3 गते जसरी जुन अवस्थामा यो संविधान घोषणा भयो, त्यो बेला चाहिँ नेपालमा ठुलो एउटा भूकम्प गएर चाहिँ नेपाली समाज चाहिँ एकदम रोइरहेको अवस्थामा थियो। घरबार विहीन भइरहेको अवस्थामा यो नेपालको सत्ता चलाउने मान्छेहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ हामीले संविधान घोषणा गऱ्यो भने चाहिँ नेपालको जनताहरू चाहिँ सडकमा आउन सक्दैन, सडकमा आउने वातावरण छैन भन्ने स्थिति, त्यो जुन परिस्थिति तत्कालीन समाजको जुन एउटा परिस्थिति थियो, त्यो परिस्थितिलाई उनीहरूले आफ्नो अनुकूल संविधान बनाउने अवसरको रूपमा चाहिँ ग्र्याब गरेर, अवसरको रूपमा चाहिँ पक्रेर उनीहरूले चाहिँ संविधान जारी गरेको एउटा वास्तविकता नेपाली इतिहासमा छ। किनभने त्यो बेलामा चाहिँ नेपाली जनताहरू सडकमा आउने अवस्था थिएन, तर पनि संविधान जारी भए पछाडि एउटा आन्दोलन उभार उठ्न खोजेको थियो। तर भनिहालेँ अघि नै मैले, त्यो बेला जनताहरू रोइरहेको थियो, त्यस कारणले ठुलो एउटा आन्दोलन उठ्न सक्ने माहौल थिएन। त्यो हिसाबले चाहिँ 2072 असोज 3 गतेदेखि आजको मितिसम्म यो संविधान चाहिँ एक हिसाबले लागू हुँदै लागू गराउने चेष्टा गरियो नेपालको सत्ताधारीहरूले। त्यस कारणले यो संविधानमा चाहिँ धेरै त्रुटिहरू छन्, यो संविधानमा धेरै अपुग कुराहरू छन्। यो संविधान चाहिँ नेपालको उत्पीडित जाति वर्ग लिङ्ग क्षेत्रको हितमा छैनन् भन्ने त्यसै पनि प्रश्न हुन्छ। र अलिकता यो संविधान बन्नुभन्दा अगाडिको केही पृष्ठभूमिहरू म थोरै यहाँ अलिकता केलाउन चाहन्छु। नेपालमा चाहिँ संबिधानसभाको चुनाव दुई पटक भयो। पहिलो पटक भएको संबिधानसभाको चुनावले चाहिँ नेपालको समस्याहरूलाई चाहिँ सम्बोधन गर्ने हिसाबले त्यो बेलामा तत्कालीन माओवादी, नेकपा माओवादी जो चाहिँ जनयुद्ध लडेर 10 वर्ष जनयुद्ध लडेर आएको पार्टी थियो, त्यो पार्टीसँग चाहिँ जनताको एजेन्डा थियो। त्यही प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीदेखि लिएर पहिचान सहितको संहिता बनाउने कुराहरू चाहिँ त्यो माओवादीको एजेन्डाभित्र पर्थ्यो त्यो बेलाको समयमा र माओवादीले त्यो एकदमै घनीभूत रूपमा उठाएको थियो। नेपाली समाजमा त्यो बेलामा पहिचानको राजनीति अथवा पहिचानको आन्दोलन एउटा उत्कर्षमा पुगेको बेला थियो। पहिलो संविधान सभाबाट नै नयाँ संविधान बन्ने स्थिति पैदा भइसकेको अवस्थामा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि चाहिँ एउटा यस्तो दुःखद परिस्थिति आयो कि संविधान सभा उनीहरूले भङ्ग गरिदिए। त्यो संविधान सभा भङ्ग हुनुको पछाडि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिहरू, फेरि एकपल्ट यसलाई दोहोऱ्याउन चाहन्छु, नेपालमा चाहिँ उत्पीडित जाति समुदायलाई अधिकार दिन नचाहने नेपालको राष्ट्रिय शक्तिहरू, नेपालभित्रको चाहिँ एउटा शोषक शक्तिहरू अथवा शोषक शक्तिहरू अनि विदेशको एउटा विदेशी शक्तिहरू चाहिँ मिलेर त्यो संविधान सभालाई भङ्ग गरिएको थियो। जबकि त्यो बेलामा चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री थियो, जसको आफ्नै एजेन्डा थियो पहिचान सहितको संहिताहरू स्थापित गर्ने नेपालमा र नेपाललाई एउटा अग्रगमनको दिशामा लाने भन्ने माओवादी स्वयं आफ्नो एजेन्डा थियो भने बाबुराम भट्टराई प्रधानमन्त्री थियो। त्यो बेलाको सडक आदिवासी जनजाति महासङ्घले कब्जा गरेको थियो। आङकाजी शेर्पाको नेतृत्वमा रहेको जनजाति महासङ्घ, आदिवासी जनजाति महासङ्घ लगायत नेपालको उत्पीडित जाति वर्गहरूको सबै सङ्गठनहरूले मिलेर एक ढिक्का भएर आन्दोलन गरेर काठमाडौँको सडकहरू चाहिँ कब्जा गरिएको थियो। अर्को त्यो जुन संविधान सभा हलको वरिपरि चाहिँ आन्दोलनकारीहरूले घेरिएको थियो र संविधान घोषणा हुन्छ भन्ने पक्षमा जनताहरू उभिएको थियो। र त्यो बेलामा चाहिँ 14 प्रदेशको खाकालाई चाहिँ 14 प्रदेश नेपालमा सङ्घीयताको 14 प्रदेश बनाउने भन्ने एउटा संविधान सभा संविधानको एउटा मोडल तयार भएको थियो। त्यो संविधान चाहिँ 2/3 बहुमतले पारित हुने अवस्था आइसके पछाडि चाहिँ धेरै ठुला खेलहरू भए त्यहाँ, षड्यन्त्रहरू भए त्यहाँ। मेन एकदम मुख्य षड्यन्त्र नेपालको भित्रकै दलहरूले गरे। नेपालभित्रको दलहरूले के षड्यन्त्र गरे भन्दाखेरि चाहिँ नेपालको सबै दलहरू काङ्ग्रेस, एमाले, माओवादी त्यो बेलाको प्रमुख दल, यो काङ्ग्रेस, एमाले, माओवादी भन्ने दल चाहिँ यस्तो दल हो कि जसको नेतृत्वमा चाहिँ नेपालको एउटा हिन्दूवादी चिन्तन बोक्ने, नेपालको एउटा जातिवादी चिन्तन बोक्ने र उनीहरूको जाति समुदायले, उनीहरूको जुन वर्गले नेतृत्व गर्दै आएको सत्ताको जुन चाबी अथवा सत्ताको जुन शक्ति छ त्यो शक्तिलाई चाहिँ बाँडफाँड नहोस्, त्यो शक्ति सधैँ आफ्नै मुठीमा होस् भन्ने हिसाबको एउटा मानसिकता बोकेको नेताहरू नेतृत्वमा थियो त्यो बेलामा। अहिले पनि उनीहरू छन्। भन्नु खोजेको अर्थ के हो भने नेपालमा यो काङ्ग्रेस, एमाले र माओवादी भन्ने पार्टी चाहिँ कस्तो पार्टी हो भने यो पार्टी चाहिँ आफूसँग भएको शक्ति अथवा आफ्नो जातिसँग भएको शक्ति चाहिँ अन्य जाति समुदायमा चाहिँ नजाओस्, त्यो शक्ति सधैँ आफ्नो मुठीमा रहिरहोस् भन्ने खालको दृष्टिकोण बोक्ने नेताहरू, नेतृत्वहरू र पार्टीहरू भएको हुनाले चाहिँ त्यही पार्टीहरूले चाहिँ जब त्यो 14 प्रदेशको खाका चाहिँ विभिन्न त्यहाँ सङ्घर्षहरू चल्यो, विभिन्न बहसहरू चल्यो संविधान सभाभित्र, विभिन्न बहस चलेर सङ्घर्षहरू चलेर विभिन्न कठिनाइको दिनहरू, विभिन्न आन्दोलनहरू झेल्दै, विभिन्न वार्ताहरू झेल्दै, बहसहरू झेल्दै चाहिँ जब त्यो 14 प्रदेश पारित हुने अवस्था आयो, 14 प्रदेश पारित हुने अवस्था आइसके पछाडि चाहिँ त्यो नेताहरू चाहिँ आपसे आप उनीहरू भित्रभित्रै मिलेर षड्यन्त्र गरेर उनीहरूले र विदेशी शक्तिसँग उनीहरू मिलेर संविधान सभालाई उनीहरूले भङ्ग गरिदिए। नेपालको इतिहासमा चाहिँ यो एउटा नेपाली जनताको लागि, आम नेपाली जनताको लागि त्यो एउटा दुःखदायी क्षण थियो। त्यो दुःखदायी क्षण दुईवटा कारणले थियो। एउटा कारण चाहिँ नेपालको उत्पीडित जाति समुदायले चाहिँ अधिकार पाउनु खोजेको अधिकारलाई चाहिँ उनीहरूले डिस्ट्रोय गरिदिएको थियो। अर्को चाहिँ फेरि पनि दोस्रो पटक संविधान सभाको चुनाव गर्नु भनेको चाहिँ नेपालको राज्यलाई चाहिँ ठुलो भार थपिनु थियो अथवा त्यहाँ चाहिँ ठुलो एउटा पुँजी खर्च हुन्थ्यो। त्यो पुँजी भनेको चाहिँ नेपालको चाहिँ देश तथा विदेशमा रहेको हामी आम नेपालीहरूले तिरेको करले त्यो जम्मा भएको, हामीले पठाएको रेमिट्यान्सले जम्मा भएको त्यो जुन सत्ताको जुन सरकारको जुन ढुकुटी हुन्छ त्यो ढुकुटी रित्तिनेवाला थियो, त्यहाँ ठुलो एउटा पुँजी खर्च हुनेवाला थियो। यो दुईटा अर्थले चाहिँ त्यो एउटा नेपाली जनताको लागि चाहिँ इतिहासमा एउटा दुःखद घटना थियो, त्यो एउटा हामीलाई एउटा दुःख लाग्ने चाहिँ एउटा क्षण थियो त्यो बेलाको छ। यसरी चाहिँ उनीहरूले संविधान सभा विघटन गरेर दोस्रो संविधान सभा चुनाव गरेर दोस्रो संविधान सभा चुनाव गरी पछाडि माओवादी तेस्रो दल हुन पुग्यो। काङ्ग्रेस एमाले जस्तो एउटा यथास्थितिवादी सोच बोक्ने, परिवर्तन पनि नचाहने र माओवादीको एजेन्डाहरूलाई चाहिँ फेल गराउन खोज्ने जुन पार्टीहरू चाहिँ सत्तामा शक्तिमा आयो। यसरी चाहिँ दोस्रो संविधान सभाबाट बनाएको जुन संविधान छ त्यो संविधानले चाहिँ पहिलो संविधान सभामा गरेको जुन ड्राफ्टहरू थियो, जुन जनताको अधिकार समेटेको धेरै बुँदाहरू थियो, त्यो सबै बुँदाहरूलाई चाहिँ काटकुट पारेर काटेर सबै चाहिँ उनीहरूले कटौती गरेर उनीहरूको अनुकूलको संविधान उनीहरूले बनाए। नेपालमा यो जुन 2072 साल असोज 3 गते घोषणा भएको संविधान, यस अर्थमा पनि यो संविधान चाहिँ नेपालको उत्पीडित राष्ट्रहरूको पक्षमा छैन। यो संविधानमा नेपालको आदिवासी जनजाति लगायत उत्पीडित राष्ट्रहरूले चाहिँ नेपालमा सङ्घीयता अन्तर्गत पहिचान सहितको सङ्घीयता हुनुपर्छ भन्ने माग थियो, त्यो पनि हुन सकेन, त्यो हुन दिएन नेपालको शासकहरूले। अनि अर्को धर्मनिरपेक्षलाई चाहिँ यो संहिता, यो जुन संविधानले चाहिँ धर्मनिरपेक्षतालाई चाहिँ विकृत गरेर तल स्पष्टीकरण भनेर चाहिँ नेपालको चाहिँ सनातनदेखि चलिआएको धर्महरूको रक्षा गर्ने भन्ने हिसाबले एउटा बुँदा थपिदिएर घुमाई फिराई यो संविधानमा चाहिँ हिन्दू राष्ट्र नै कायम गरियो। र आज व्यवहारमा पनि नेपाल हिन्दू राष्ट्र नै छ। अनि अर्को कुरा सबभन्दा म एउटा तामाङ जातिभित्रको चाहिँ एउटा सदस्य भएको हुनाले अथवा एउटा आदिवासी जनजाति समुदायभित्रको एउटा सदस्य भएको हुनाले चाहिँ मलाई आफूलाई व्यक्तिगत रूपमा के महसुस हुन्छ भन्दाखेरि चाहिँ यो संविधानले चाहिँ मलाई गाई गोरु जस्तो पशुभन्दा पनि मुनि राखेको छ। किनभने आजको मितिमा, आजको विश्वमा पनि नेपालमा चाहिँ गाई गोरु जस्तो एउटा पशु चाहिँ काटेर खाँदाखेरि चाहिँ मान्छे जेल जानु परिरहेको छ, जेल गइरहेको छ, कति मान्छेहरू जेलमा छन्। यो जस्तो एउटा एकदमै अलिकति दुःख लाग्दो कुरा, सहन नसक्ने कुरा, सम्झिँदै पनि एउटा रगत उम्लेर आउने कुरा यो नेपालको शासकहरूले त्यस्तो खालको चाहिँ संविधान बनाइदिएको छ। गाईलाई चाहिँ राष्ट्रिय जनावर बनाइदिएको छ। गाईलाई राष्ट्रिय जनावर बनायो भनेर उनीहरूले चाहिँ त्यसलाई काट्नु पाइँदैन। मैले व्यक्तिगत रूपमा चाहिँ गाई काट्नु पाउनुपर्छ, मासु खानु पाउनुपर्छ भन्ने चाहिँ मेरो त्यस्तो होइन कि मात्र हाम्रो चाहिँ भनाइ के हो अथवा हाम्रो चाहिँ चाहना के हो भने खानेले खान पाउनुपर्छ, पूजा गर्नेले पूजा गर्नु पाउनुपर्छ, यति मात्र हाम्रो त्यो हो नि त समानता भनेको, सबै त्यो समाजमा बराबर हुनका लागि त यो हुनुपर्थ्यो। तर नेपालमा यो भएको छैन र आजको मितिसम्म मैले यो भिडियो बनाउँदै गर्दाखेरिको आजको अहिलेको मितिसम्म पनि नेपालमा चाहिँ गाई गोरु काट्यो भन्ने समाचार बेलामा आइरहन्छ र नेपाली समाजको चाहिँ मान्छेहरूलाई पक्रेर भित्र उनीहरूले हालिरहेको छ। यस कारणले पनि यो एकदम अग्रगामी होइन कि यो एकदम पछाडि फर्किनेतिरको संविधान हो। यो संविधानले चाहिँ नेपाली समाजलाई चाहिँ अगाडि लाने कि पछाडितिर धकेलेको छ। त्यस कारणले चाहिँ सबैभन्दा मेरो व्यक्तिगत रूपमा एकदम असन्तुष्टि यो पोइन्टमा छ यो संविधानमा। र एउटा कुरा चाहिँ मलाई के भन्नु मन लाग्छ भने नेपालमा जस्तोसुकै संविधान बनाओस्, जबसम्म यो शासक जातिहरू, यो शासन सत्तामा रहने मान्छेहरू सुध्रिँदैन तबसम्म चाहिँ जस्तोसुकै संविधान बनाए पनि नेपालमा चाहिँ नेपाली समाज अगाडि जाने छैन र नेपालमा चाहिँ समृद्धि भन्ने कुरा आउने छैन, नेपाल विकास पनि हुने छैन। किनभने नेपालमा चाहिँ इमान्दार नेताको खडेरी छ। त्यो खडेरी भएको हुनाले चाहिँ आज हाम्रो हकिकत यो छ। यो 7 प्रदेशमा हामी आदिवासी जनजाति समुदायले भनेको जस्तो यो संविधान बनेन, हामीले भनेको जस्तो संहिता आएन, हामीले भनेको जस्तो अधिकार संविधानमा भएन, ठिक छ। त्यो नहुँदा नहुँदै पनि यदि नेपालको शासकहरूले, यो काङ्ग्रेस एमाले माओवादीहरूले चाहिँ यो 7 प्रदेश अन्तर्गत नै पनि नेपाली सरकारको चाहिँ सरकारले चाहिँ राम्रोसँग जनताको सेवा सुविधा हुने खालको कामहरू गरिदिएको भए, सरकारले चाहिँ अलिकति इमान्दारपूर्वक भ्रष्टाचार नगरिकन चाहिँ नेपाली जनताको हितमा काम गरिदिएको भए आज हाम्रो देश कहाँ पुग्नु थियो। सबभन्दा विडम्बना नेपालमा चाहिँ सबै नेताहरू चोरै चोर, सबै नेताहरू भ्रष्टै भ्रष्ट, म्याक्सिमम है, सबै भन्ने शब्दलाई अलिकति काटौँ, अधिकतम सबै बहुसङ्ख्यक नेताहरू 100%मा 99.99% नेताहरू चाहिँ एकदम भ्रष्ट, चोर, फटा, डाँका, गुन्डाहरू, बिचौलियाहरू होइन, यस्तोहरू चाहिँ शासन सत्तामा पुग्यो हुनाले चाहिँ नेपालमा चाहिँ अहिलेसम्म दुर्भाग्य छ। नेपालमा अहिले लाखौँ मान्छेहरू चाहिँ पहिला पनि जान्थे विदेश, अहिले पनि गइरहेका छन्। त्यस कारणले चाहिँ यो संविधान त्यो अर्थमा पनि यो संविधान ठिक छैन। र अब हामीले यो संविधान चाहिँ यो संविधान ठिक छैन भन्दै गर्दा चाहिँ अबको यात्रा के भन्ने विषयमा चाहिँ हामीले अलिकति कुरा गर्नुपर्ने हुन्छ। त्यस बारेमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो नेपाल भन्ने देशमा अझै पनि एउटा मुक्ति क्रान्ति, राष्ट्रिय मुक्ति क्रान्ति भन्ने अस्ति भर्खर अलिकति चहलपहल भएको थियो। राष्ट्रिय मुक्ति क्रान्ति चाहिँ मलाई पनि व्यक्तिगत रूपमा हुन्छ जस्तो लागेको थियो, केही साथीहरूसँग भेट्न पनि गएको थियो। तर राजेन्द्र महतोको नेतृत्वमा राष्ट्रिय मुक्ति क्रान्ति भन्ने पार्टी नै गठन गर्न भ्याइसकेको छ 84मा चुनाव लड्नको लागि, होइन। यो एउटा नेपालमा चाहिँ सबैले भ्रम छरेर आफू सत्तामा पुग्न खोज्नेमा चाहिँ मात्रै नेताहरू जन्मिएको छ। र अब नेपालमा अलिकति नेपाललाई साँच्चीकै माया गर्ने, नेपाली समाजलाई साँच्चीकै अगाडि बढाउन चाहने इमान्दार मान्छेहरू राजनीतिमा आउन जरुरी छ। किनभने इमान्दार मान्छेको खडेरी छ नेपालमा, नेपालको राजनीतिमा। र नेपालमा चाहिँ एक खालको क्रान्ति, यो जुन पहिचान सहितको संहिता स्थापित गर्नको लागि अनि वास्तविक धर्मनिरपेक्ष, जुन धर्मनिरपेक्षको मूल मर्म अनुरूपको धर्मनिरपेक्ष निर्माण गर्नको लागि अझै पनि एउटा ठुलो क्रान्ति आवश्यक छ। त्यो खालको क्रान्ति चाहिँ नेपालमा अत्यावश्यक छ भन्ने मेरो आफ्नो व्यक्तिगत बुझाइरहेको छ र त्यसको लागि चाहिँ हामीले अध्ययन गर्नुपर्छ। विभिन्न पार्टीहरू खोलेको छन्, विभिन्न राजनीतिज्ञहरू, विभिन्न बौद्धिक मान्छेहरूलाई सुन्नुपर्छ, आफूले नै अध्ययन गर्नुपर्छ र आफ्नो एउटा विचार निर्माण गर्नुपर्छ। अनि आफूले निर्माण गरेको विचार, आफ्नो आफ्नो एउटा सोचलाई चाहिँ अरू कोसँग मिल्छ त्यो मान्छेहरूसँग आफूले इन्टरेक्ट गर्नुपर्छ, अन्तर्क्रियाहरू गर्नुपर्छ। यो हिसाबले चाहिँ हामीले एउटा साझा बिन्दुमा हामी पुग्नुपर्छ भन्ने मलाई लाग्छ। यो संबिधानदिवस असोज 3 गते अर्को वर्ष नै आउनेवाला छ। अर्को वर्ष नै यसरी नै विरोधहरू समर्थन हुनेवाला छ र यो एउटा श्रृङ्खला चलिरहन्छ। यो श्रृङ्खलाकै बिचमा पनि हामीले विकल्पहरू जसले दिन्छ त्यो राम्रो विकल्पमा चाहिँ हामी सहभागी हौँ र नेपालमा अब भविष्यमा हुने एउटा आन्दोलन, जनविद्रोह, सङ्घर्ष, त्यो सङ्घर्षको तयारी आजदेखि गरौँ र त्यो तयारी जसले गरिरहेको छ त्यसको पक्षमा हामी लागौँ भन्ने आह्वान गर्न चाहन्छु। र अब भविष्यमा हुने विद्रोह, सङ्घर्ष, जनआन्दोलन त्यसको तयारीमा हामी आफै पनि आफ्नो पक्षबाट चाहिँ आफूले कति लाग्न सकिन्छ लागौँ, कोसिस गरौँ भन्ने आह्वान स्वरूप यो आजको भिडियो यहीँ अन्त्य गर्दछु। अन्त्यमा फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो च्यानललाई चाहिँ लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि तपाईँको कुनै जिज्ञासा छ भने अथवा तपाईँको कुनै विचार छ भने तपाईँलाई लागेको आफ्नो विचारलाई चाहिँ तल कमेन्टमा लेख्न सक्नुहुन्छ। सबैको कमेन्ट चाहिँ सम्भव भएसम्म चाहिँ रिप्लाई दिने प्रयास गर्नेछु। धन्यवाद।